नमस्कार सबैलाई। आज एउटा बहस गरौँ फेरि ल। आजको बहस चाहिँ लगभग हामी 1 घन्टाको हुनेछ। यो बहसमा चाहिँ सामान्यतया हामीले ट्रिटमेन्ट प्लान अन्तर्गत कसरी स्ट्राटेजी बनाउने अन्तर्गत के के बुझ्ने त, पीडित भएपछि आफू समस्यामा आएपछि बुझ्नुपर्ने के के छ त, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा के के बुझ्ने भन्ने हुन्छ, त्यो कुरामा अलिकति बहस गरौँ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको फङ्सन। तपाईँको जिन्दगीमा तपाईँले गरेको कार्यहरू, तपाईँको बिहेभियर प्याटर्न कस्तो छ भन्ने हुन्छ। तपाईँको फङ्सन, तपाईँको कार्य प्रकार्य भन्छ क्या, कसरी तपाईँले अगाडिको बढिराख्नु भएको छ भन्ने कुराको रोडम्याप तयार हुनुपर्छ। तपाईँले थाहा पाउनुपर्छ तपाईँको फङ्सनको विषयमा। फङ्सन एकदम डिस्टर्बेन्स छ कि, त्यो फङ्सन प्रब्लम हाई छ कि, त्यो व्यवहारको समस्या मध्यम छ कि, अथवा फङ्सनमा त्यति ठुलो प्रब्लम छैन भन्ने छ। तर सामान्यतया रियाबमा ल्याउने भनेको चाहिँ जुन समस्याग्रस्त फङ्सनहरू चाहिँ बढी भएकोलाई मात्रै ल्याउने भन्ने हुन्छ, तपाईँहरू आउने भन्ने हुन्छ। यो कुरा मान्नुहुन्छ? अनि त्यसमा तपाईँले कतिको प्रतिरोध गर्नुहुन्छ आफ्नो जुन तपाईँलाई अलिकति सानो समस्या हुने बित्तिकै कसरी रेस्पोन्स दिने गरेको छ, अलिकति कसैले केही भन्ने बित्तिकै कस्तो प्रतिक्रिया आउँछ, तपाईँले सानो ट्रिगर स्टिमुलसमा कसरी तपाईँले कुन बिहेभियर प्याटर्नहरू अँगाल्नुहुन्छ, विशेष गरी माल एडिक्टिभ बिहेभियर अन्तर्गत विशेष गरी जस्तै एभोइडेन्सहरू, सिचुएसनबाट भाग्ने, अथवा अल्कोहल अथवा ड्रग युज गरिदिइहाल्ने, अथवा घटना परिघटनालाई आफ्नै तरिकाबाट सोच्ने के छ, त्यसमा अलिकति बहस हुन जरुरी छ। त्यसमा पनि इन्टेन्सिटी, ड्युरेसन र फ्रिक्वेन्सी चाहिँ तपाईँले ध्यान दिने। म कति तीव्र रूपमा म गाह्रो छु, कति लामो समयसम्म गाह्रो छु, र त्यो गाह्रो हुँदा कतिको फ्रिक्वेन्टली गाह्रो छु, म गाह्रो भएको छु। गाह्रो मतलब बुझ्नु है, गाह्रो मतलब व्यवहारको गाह्रो, गाह्रो मतलब तपाईँलाई व्यक्तिगत गाह्रो भन्दा पनि व्यवहारको गाह्रो है। व्यक्तिगत गाह्रो चाहिँ कतिलाई नहुन सक्छ, के भयो त मलाई मजा आइरहेछ म खान्छु भन्ने हुनसक्छ हो। तर यहाँ भन्न खोजेको चाहिँ व्यवहारको गाह्रो। व्यवहार भनेको फङ्सनिङ भन्छ क्या, तपाईँले गरेको कार्य अब्जर्भ गर्न सक्ने, अरूले पनि थाहा पाएका, आफूलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ, अरूले पनि देख्छन्, आफूले पनि लगभग लगभग महसुस गरिरहेको देखिया छ आफ्नो व्यवहार। त्यसले तपाईँको कस्तो छ भन्ने आधारमा तपाईँलाई कुन एप्रोचहरू लाउने भन्ने हुन्छ, कुन तरिका तपाईँलाई लगाउने, तपाईँले कुन तरिका अँगाल्ने, कुन तरिका बुझ्ने। तरिका भनेको चाहिँ तपाईँलाई समाधानका लागि चाहिने आवश्यक थेराप्युटिक मोडलहरू, तपाईँलाई आवश्यकता जे आवश्यक छ त्यही स्ट्राटेजीहरू, त्यही थ्योरीहरू, त्यही प्र्याक्टिकल मोडालिटीहरू त्यो थाहा पाउने। नर्मल्ली फङ्सनमा समस्या हुने बित्तिकै अलिक डरलाग्दो समस्या भएर नै रियाब राख्नु परेको भनेर बुझ्ने, नभएको भए तपाईँलाई आउट पेसेन्ट भन्थ्यो क्या, बाहिर बसिन्थ्यो, बाहिर राखिन्थ्यो हजुरलाई, बाहिर मतलब घरमै राखेर ट्रिटमेन्ट गरिन्थ्यो, घरमै हुन्थ्यो उपचार। घर मतलब साइकाट्रिस्टकोमा, काउन्सिलरकोमा, बाहिर साइकोलोजिकल सेन्टरहरू अथवा साइकाट्रिस्टको अलिअलि समस्या आयो हस्पिटल एडमिटहरू। तर यहाँ चाहिँ के हो भने त्यसको फिचर फङ्सनिङ प्रब्लम अलिक बढी भयो, बढी भयो नै, त्यसमा तपाईँको आफूलाई गाह्रो, आफ्नो जिन्दगीलाई गाह्रो भयो, परिवारलाई गाह्रो भयो। त्यही भएर हजुरलाई यहाँ ल्याएको बुझ्नु पऱ्यो, त्यो स्पष्ट हुनु पऱ्यो। कसैलाई रिभेन्जको बदला भावना छ भने त्यो नि हटाइदिए हुन्छ, थेत्तेरिकी भन्ने आफूलाई गिल्ट छ भने त्यो पनि हटाइदिए हुन्छ, आफूलाई हार्म गर्ने प्लान छ भने हटाइदिए हुन्छ, अरूलाई हार्म गर्ने प्लान छ भने हटाइदिए हुन्छ, होइन? अथवा यो दुनियाँ नै काम छैन जस्तो लाग्यो भने त्यो पनि हटाइदिए हुन्छ। के हटाइदिनु भने म मेरो समस्यामा, मेरो प्रकार्यमा, कार्यमा मलाई समस्या आएछ, त्यही भएर मलाई यहाँ ल्याए, यो ल्याए गलत गरेँ या सही गरेँ, मैले चुपचाप मन पराएँ भन्नु पर्यो। यो ल्याएको कार्यलाई यहाँ राखियो नि, तपाईँले मन पराउनु पर्छ यहाँ राखेको कुरालाई। ठिक छ, मलाई राखेको केही कारणहरू छ, त्यो कारणमा पहिलो कारण चाहिँ फङ्सनिङ हो है। अनि जस अन्तर्गत तपाईँलाई मेडिसिन र साइकोलोजिकल सपोर्ट दिने भन्ने विषय चाहिँ कि त मेडिसिन मात्रै दिइन्छ कि साइकोलोजिकल सपोर्ट दिइन्छ कि दुइटै दिइन्छ। रियाबको प्लानमा चाहिँ के हुन्छ भने मेडिसिन, साइकोथेरापी र रियाब सम्बन्धी रियाबका अन्य थप थेरापेटिक मोडलहरू थुप्रा क्या, बिहानदेखि बेलुकासम्म। बिहान हेर्नु त तपाईँले एक्सर्साइजदेखि सुरु हुन्छ, योगाहरू हुन्छ, तपाईँलाई अन्य सब होइन वर्क थेरापीहरू हुन्छ, काउन्सिलिङ क्लासहरू हुन्छ, ड्रग सम्बन्धी अवेरनेस हुन्छ, 12 स्टेपहरू हुन्छ, सिबिटीहरू गराएका छन्, डायलेक्टिकलहरू गर्ने अब बिस्तार भनेको मतलब त्यो कुरा बुझ्ने जुन कुरा चाहिँ तपाईँले नबुझी हुँदैन, यो कुरा बुझ्नुहुन्छ। अब फङ्सनिङ एकदम प्रब्लमेटिक छ भने समस्या एकदम समस्यामा जति बढी समस्या त्यति छिटो र त्यति लामो समयसम्म ट्रिटमेन्ट प्लान चल्छ, त्यो कुरा बुझ्नु पर्यो। समस्यालाई लिएर तपाईँको उपचार हो, चाहे साइकेट्रिस्ट कहाँ होस्, चाहे काउन्सिलर कहाँ होस्, चाहे रियाब होस्, चाहे अन्य अन्य तपाईँले ट्रेडिसनल मोडलहरू फलो गर्नुहुन्छ तपाईँको परिवार, तपाईँले त्यो कुरा बुझ्ने। त्यस कारण तपाईँको फङ्सनिङको हिसाब गर्ने हो क्या जहिले, के भयो त, के गरेँ त, के सकिनँ त, के सकेँ त, त्यहाँ मैले कसरी औषधि चलाइनँ त, मलाई के लागेन त, त्यहाँको उपचार पद्धति के भएन, यिनीहरूले गर्दाखेरि तपाईँलाई यस्ता विभिन्न प्रकारका मोडलहरूमा चाहिँ तपाईँलाई राख्ने हो। त्यो कुरा बुझ्नुपर्छ। यो कुरा बुझ्नुपर्छ कि मलाई यो एप्रोचले काम गरेन भने मलाई अरू एप्रोचहरू पनि म आफूले सके त आफैले गर्ने हो। त्यो याद गर्ने, सकेसम्म आफूले गर्ने हो, त्यो आफूले आफूलाई गर्नु पर्थ्यो हजुरले। अब यो त अवेर भइएन, अथवा अवेर भए पनि कहाँ जाने केही थाहा छैन, जान पनि फेरि कठोर छ त्यो बिहेभियर प्याटर्न म्यानेज गर्नु, व्यवहार सुधार्न त गाह्रो छ आफूले आफूलाई है। कसैले सुधारिदिन्छु भन्छ भन्दै त त्यो सुधार्न सकिँदैन भने आफूले आफूलाई कहाँ सक्छ र ऊ एक्सेप्टै नगरेपछि, त्यो कुरा बुझ्ने। अब यही कुरालाई लिएर अर्को फिचर चाहिँ सोसल सपोर्ट भन्छ। तपाईँलाई कतिको सपोर्ट छ को आधारमा तपाईँलाई कुन एप्रोचहरू डिल गर्ने भन्ने हुन्छ। त्यो एकैछिन छोड्दा हुन्छ होला होइन, बुझ्नु है। तपाईँलाई तपाईँको सोसल सपोर्ट भनेको तपाईँलाई तपाईँको परिवार, समाज, समुदायले कस्तो साथ दिन्छ तपाईँलाई, के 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 छ तपाईँलाई तपाईँको सपोर्टिभ फ्याक्टरहरू। जति बढी सोसल सपोर्ट छ त्यति कम तपाईँको स्टे हुन्छ, यो त्यति छिटो रिजल्ट आउँछ क्या। जति कम सोसल सपोर्ट छ त्यति बढी तपाईँको ट्रिटमेन्ट प्लानहरू चल्छ। किन सोसल सपोर्ट भनेपछि त्यो एउटा सोल्युसन फोकस, एउटा समाधान केन्द्रित एउटा बहस पनि हो, एउटा अभ्यास पनि हो। भनेको तपाईँको फुपूले, तपाईँको मामाले, तपाईँको काकाले, तपाईँको आफन्तहरूले, तपाईँको वरिपरिको छरछिमेकीले तपाईँलाई अनकन्डिसनल दिल से कसरी स्वीकारेका छन् कि छैनन्, तपाईँलाई कतिको कतिको तपाईँको क्षमता, तपाईँको ज्ञान, तपाईँको होइन, तपाईँको इनोसेन्टनेसका आधारमा कसरी तपाईँलाई स्वीकार्छन्, कसरी तपाईँलाई ठिक छ यो मेरो मान्छे हो, मलाई माया गर्छ, मैले पनि माया गर्छु यसलाई भन्ने हिसाबले तपाईँको स्टे हुन्छ है, याद गर्नु, त्यो कुरा ध्यान दिने। किनभने इन्टरपर्सनल रिलेसनसिप पनि ट्रिटमेन्ट प्लानमा नभई नहुने एउटा महत्त्वपूर्ण डोमेन हो, महत्त्वपूर्ण एउटा खम्बा हो। किनभने मान्छेलाई सजिलो होइन त, हरेक कुराले मेरो ऊ छ नि त भन्ने हिसाबले, ओहो मैले केही गरेँ भने उसलाई गाह्रो हुन्छ भन्ने हिसाबले मैले केही समस्या ल्याएँ। सोसल सपोर्ट भनेको तपाईँलाई मात्रै माया गर्ने, तपाईँले चाहिँ माया गर्नेलाई सपोर्ट नगर्ने सोसल सपोर्ट भनिँदैन। समग्रमा तपाईँको समुदायप्रति, समाजप्रति, आफन्तप्रति र तपाईँको उनीहरूप्रति र तपाईँ उनीहरूको तपाईँप्रतिको बाउन्डिङ कस्तो छको आधारमा तपाईँलाई कुन ट्रिटमेन्ट प्लानहरू अगाडि बढाउने भन्ने हुन्छ। त्यो कुरा बुझ्ने, तपाईँले समाज समुदायमा कसरी टिक्या छ, तपाईँको एक अर्कामा पनि कसरी रहेको छ, कसरी मिलेको छ कि छैन, कस्तो छ क्षमता उसको, एडप्ट हुने क्षमता छ कि छैन, राम्रोसँग घुलमिल हुन्छ कि हुँदैन, होइन यहाँ सक्छ कि सक्दैन घुलमिल हुन, बाहिर सक्छ, त्यो आधारमा तपाईँलाई त्यो कुराहरू जान्न पहल गरिन्छ, मिलाउन ट्राई गरिन्छ। मेरो कुरा बुझ्नु है, तपाईँ याद गर्नु, तपाईँका परिवारहरू याद गर्नुहोस्, आफन्तहरू याद गर्नु, तपाईँले उनीहरूले गर्ने तपाईँको माया सम्मान सपोर्ट र तपाईँले गर्ने उनीहरूप्रति माया सम्मान सपोर्ट के छ, कस्तो छ, त्यसको एनालाइसिस गरेर, त्यसको असेसमेन्ट गरेर, त्यसको हिसाब किताब लेखाजोखा गरेर, नारी छामेर, नारी छामेर मतलब साइकोलोजिकल छाम्ने, र तपाईँहरूलाई कति रहने, कति बस्ने, कुन एप्रोचहरू लाउने, तपाईँहरू कतिको बुझ्ने भन्ने विषयमा तपाईँलाई हिसाब हुन्छ। अर्को छ प्रब्लमको कम्प्लेक्सिटी, कतिको समस्या क्लिनिकल्ली कतिको जटिल छ। तपाईँको त डायग्नोसिस त भएको छ, साइकाट्रिस्टले गर्नुभएको छ है, कुन कुन कतिपय त क्लिनिकल साइकोलोजिस्टहरू पनि भेटिसक्नु भएको छ, नयाँ नयाँ बाहेक कतिले त भेटेको छ, बाहिर पनि भेटेको छ। भनेको तपाईँको समस्या कतिको जटिल छ बुझ्नै, कतिको असहज छ। अहिले फङ्सनिङ एउटा फिचर भयो, सोसल सपोर्ट अर्को फिचर भयो भने अर्को के भयो, तपाईँको प्रब्लमको जटिलता। भनेको।
भने कुन कुन प्रब्लमको जटिलता, डिप्रेसन छ भने डिप्रेसनको जटिलता, साइकोसिस छ भने साइकोसिसको जटिलता, पर्सनालिटी इस्युहरू छ भने त्यसको प्रब्लमको फिचरहरू कतिको जटिल छ तपाईँको विषयमा ध्यान दिने, त्यो कुरा मनन गर्ने, त्यो थाहा पाउने, बुझ्नु है। तपाईँ कतिको इन्साइट कस्तो छ त्यो आफ्नो जटिलताप्रतिको, तपाईँ कतिको बुझ्नु भइरहेको छैन मेरो व्यवहारमा मेरो समस्याको कारणले एफेक्ट पर्या हो, आफ्नो समस्या लिएर तपाईँको भनाइ के छ, यो प्रति कतिको अवेरनेस के छ, साइको एजुकेसन कस्तो पाउनु भएको छ तपाईँले। किनभने त बाहिर हुँदा त कतिले त पाएकै केही पनि छैन, बस अल्कोहलहरू पाएको छ त्यति हो, अरू त के पाएर, अलिअलि पारिवारिक सपोर्ट पाएको छ, थोरै थोरै प्लिज भनेको छ, त्यही पनि गालीसाली पाएको छ अलिअलि, राम्रोसँग त ट्रिटमेन्ट एप्रोचमा त छिरिया छैन कहिले। बाहिर बसेर कसैले प्रायः राम्रोसँग उपचार पद्धतिमा बस्नै सकिएन, जान्नेन अथवा आएन अथवा माहौलै भेटेन, त्यो हुन्छ। यो कुरा ध्यान दिने। यो विषयले गर्दा तपाईँले आफूलाई अवेर हुन हेल्प हुन्छ। अब त्यसपछि तपाईँ कतिको रेसिस्टेन्स, कतिको प्रतिरोध गर्नुहुन्छ, नो मलाई चाहिँदैन भन्ने कतिको छ बानी, कतिको छ तपाईँको प्रब्लमको फिचरले, नाइ पर्दैन कतिको छ, चाहिँदैन कसैको केही टाइपको नि सपोर्ट, विशेष गरी मलाई काम मलाई सपोर्ट तँलाई सपोर्ट दिन्छ आइज भन्ने टाइपको छ कि होइन, सपोर्ट त चाहिन्छ मलाई भन्ने छ, कस्तो छ त्यो कुरा ध्यान दिने। हाई छ या लो छ त्यो प्रतिरोध गर्ने तपाईँको गुण, तपाईँको क्षमता, तपाईँको स्ट्राटेजी। अब हाई छ भने अर्कै एप्रोच लाउने हुन्छ। हाई छ भने कमसेकम तपाईँलाई एक्सेप्टेन्स एक्सर्साइजहरू बढी स्वीकार्न सिकाइन्छ है, त्यो अलिकति चेन्जको स्ट्राटेजी लाइन्छ भने होइन त्यस्तो छैन मेरो, मलाई दिल से स्वीकार्छु म एकदम, मलाई थाहा छ म प्रब्लममा छु, मैले प्रब्लम दिएको छु, लिएको आफू पाएको छु, मेरो डिसअर्डर यो, मेरो डिसअर्डरको यो फिचर हुन्छन्, यसले गर्दा यो फ्याक्टरमा एफेक्ट गर्छ, मेरो ट्रिगर फ्याक्टर यो हो, यो मेरो बिलिभ छ, यो मेरो यो पर्सनालिटीले यसरी हानेको छ भन्ने मलाई थाहा छ, हो त ठिक छ भन्छ भने उसलाई कग्निटिभ बिहेभियरल थेरापी, डायलेक्टिकल स्ट्राटेजीहरू यी महत्त्वपूर्ण होइन। अलि त्यो अट्याचमेन्ट स्ट्राटेजीहरू, अलिकति डाइरेक्टिभ मेथड यो है यो भनेर अलिक डाइरेक्टिभ मेथडहरू युज गरिन्छ भने होइन एकदमै फेरि तपाईँलाई थाहा छ सुरु सुरुमा अलि त्यो प्रतिरोध गर्ने हाई हुन्छ, पछि पछि गएपछि लो हुन्छ है, त्यो यहाँ तपाईँलाई पनि थाहा छ यो कुरा। पछि पछि गएपछि उसले एक्सेप्टेन्सको लेभल बढ्छ 2-3 महिना भएपछि। अलि सुरु सुरुमा चाहिँ बढ्दै केही भएको मतलब आउँदै आउँदैन क्या, त्यो भित्रैबाट आउँदैन, सक्दै सक्दैन उसले, काहीँ न काहीँ खोट देखिहाल्छ बाहिर परिवारलाई, मलाई केही भएको छैन थाहा पाइहाल्छ उसले। अलिक पछि गएपछि कोही कोहीको चाहिँ अलिक पछि गएपछि त्यो कुरा एक्सेप्ट गर्न सिक्छ। त्यस कारण त्यो हाई छ भने, जुन रेसिस्टेन्स चाहिँ हाई छ भने चाहिँ उसलाई अलिकति नन डाइरेक्टिभ एप्रोच भनेको अलिकति तपाईँबाटै बहसहरू सिर्जना गर्न त्यो ट्राई गरिन्छ भने ऊ एक्सेप्ट गर्छ भने उसलाई डाइरेक्टिभ एप्रोच पुरै तपाईँले जे भन्यो त्यही स्वीकार्न सक्ने बन्नुहुन्छ। मैले बुझाउन जानिरहेको छु, बुझिँदैछ? यो कुरा मनन गर्न ट्राई गर्ने है। अनि एकछिन ल, म क्वेसन एन्सर सकेपछि गर्छु, किन तपाईँको आवाज चाहिँदैन अहिले, किन रेकर्ड भइरहेछ होइन, तपाईँ नबोल्दा राम्रै। अर्को फिचर, अब तपाईँको डिस्ट्रेस के छ, सब्जेक्टिभ डिस्ट्रेस भनेपछि कतिको असहज छ तपाईँलाई। अघि एउटा थियो फङ्सनमा कतिको असहज थियो, अर्को थियो सोसल सपोर्टमा कतिको असहज थियो या सहज थियो, अर्को कम्प्लेक्स कतिको थियो प्रब्लम, अर्को प्रतिरोध कतिको थियो भने अब चाहिँ तपाईँलाई कतिको गाह्रो छ। तपाईँलाई कति गाह्रो त यहाँ भन्दा पो अरूलाई गाह्रो छ, खास गाह्रो त यहाँ भित्र छ नि, भित्र छ नि गाह्रो, भित्र मतलब दिल मनमा हो, त्यो गाह्रो चाहिँ कतिको छ भन्ने हुन्छ। तपाईँको गाह्रो मतलब के गाह्रो? तपाईँलाई सहन गाह्रो, तपाईँलाई स्वीकार्न गाह्रो, तपाईँलाई अब भविष्यको कन्टेन्टले गाह्रो, तपाईँलाई अब पास्टका कुराले गिल्ट अथवा रिस, एङ्गर अथवा रिभेन्ज, पछुतो, अनि दिकदारी, नरमाइलोपन, त्यो क्रेमिङहरू अथवा के के छ नि घटना परिघटनालाई लिएर आएका मिनिङहरू, गाह्रो छ गाह्रो छ टाइपको छ कि होइन, ठिक छ, त्यस्तो गाह्रो छैन, मिलाउँछु भन्नेको आधारमा तपाईँलाई त्यो हिसाब किताब लाउने भन्ने हुन्छ, बुझ्नु है। तपाईँको कतिको छ त्यो भावनात्मक अराउजलहरू, तपाईँ त्यसले हान्ने असरहरू, त्यसले तपाईँलाई डिस्टर्ब गर्ने एफेक्टहरू कतिको हाइपर छ तपाईँको, त्यो हुन्छ नि, त्यो भिजिलेन्स भन्छ क्या, त्यस टाइपको क्या, सबै अब यता अर्कै कुरो छ, मनमा अर्कै कुरो छ, हुन्छ नि, त्यो के हो के हो, मनकै कहानी छ, बाहिरमा के, म बाहिर मनलाई म लिङ्क गर्नै सकिरहेको छैन, म इनसाइड के छ मेरो, त्यो कुरामा ध्यान दिने। इन्टेन्स छ कि फिलिङ्सहरू एकदम डिस्टर्बेन्स फिलिङ्स छ, सिम्टमहरू अटोमेटिक आएका छन् कि ए मलाई मिलाउनै सक्दिनँ, मैले मलाई बुझाउनै सकिरहेको छैन भन्ने छ कि भन्ने आधारमा तपाईँले त्यो आफूलाई अवेर गराउन ट्राई गर्नुपर्छ, बुझ्नु है। त्यो ट्राई एकदम महत्त्वपूर्ण ट्राई हो नि। यहाँ बस्दा ऊ दिमाग कहाँ छ, के छ, केही आइडिया छैन, आफू अन्धधुन्ध तडप्या छ, बस्या छ, हो कि होइन, म भित्र र बाहिर म लिङ्क गर्न सक्छु, म जान्दछु। अथवा यो विषयमा अझै बहस गर्न नि पाइयो। फेरि के भन्नु खोजेको सर मैले बुझिनँ, फिल त भयो धेरै, तर मलाई चाहिएको कन्टेन्ट भन्नुहुन्छ। अब अर्को फिचर भने कोपिङ स्टाइल कस्तो छ तपाईँको, कसरी कोप गर्नुहुन्छ। कोप गर्ने भनेको सल्टाउने, केलाई, जिन्दगीमा आएका आरोह अवरोहहरूलाई, केलाई, सबै कुरालाई कतिको कोप गर्नुहुन्छ हजुरले, कतिको म्यानेज गर्नुहुन्छ कन्टेन्टलाई, कस्तो छ तपाईँको, ध्यान दिने, त्यो आफूले मनन गर्ने। अब एक्सटर्नलाइजेसन र इन्टरनलाइजेसन भन्छ क्या, ममै सीमित छ कि होइन, म सबैलाई मिलाउँछु, सबैलाई सेयर गर्छु, सबैसँग सल्लाह गर्छु र अनि म त्योलाई कोप गर्छु, छ कि होइन, म भित्रै छ, म मेरो कोपिङ फ्याक्टर म भित्रै छ भन्ने हुन्छ, बुझ्नु है। कस्तो छ त्यो एक्ट गर्ने क्या, कोप गर्ने भनेको सल्टाउने, एडाप्टिभ छ कि माल एडाप्टिभ छ भन्नु खोज्यो। कोप भनेको सिचुएसन छ कि डिस्फङ्सन छ भन्नु खोज्यो। कोप भनेको ढङ्गको छ कि बेढङ्गको छ। कोप भने बुझ्यो नि, बुझ्यो होइन? कोपिङ भन्छ नि, डिल गर्ने, मिलाउने, सल्टाउने, सेफ ल्यान्ड गर्ने। जस समस्या आयो सल्टाउने बानी, भाता भुङ्ग ध्वस्तै पारेर छ कि, जस्तै मम्मीले केही भन्नुभयो, अँ यस्तो हो उस्तो हो भन्छ कि, के चुप, सल्ट्नु त सल्ट्यो नि, चुप लाग्यो, चुप, त्यस्तो सल्ट्यो नि, एकछिन भयो भने मम्मी त चुप लाग्नु भयो नि, त्यो छ कि होइन मम्मी यस्तो हो, मैले के गर्नुपर्छ भन्नु, त्यहाँ टक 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 छ, कस्तो छ त्यो कोपिङ स्टाइलको आधारमा पनि तपाईँले कस्तो स्किलहरू पाउने भन्ने हुन्छ। किनभने त यो संसारमा सब थोकै कोपिङ रहेछ, अब त कण्ठ भयो, मजाले बुझ्यो कि मैले केसलाई लिएर कसरी डिल गर्छु, कसरी म्यानेज गर्छु, कसरी सल्टाउँछु, कसरी मिलाउँछु, कसरी ब्यालेन्स गर्छु, कसरी या गर्दिनँ है। फेरि मेरो एकछिन इमोसन मिल्यो, अरू समस्या भाडमा जाए हो कि होइन, समस्यै मिलाउँछु, इमोसन त त्यो समस्या मिलेपछि आफै मिलिहाल्छ नि, बुझ्नै। यता ध्यान दिनु, मलाई ध्यान दिनु, यसो ट्राई गर्ने, यतै हेर्नुपर्छ कि क्या साथीहरू निदाउनु थाल्नु, किनभने बिहानको मेडिसिन निदाउन पाइन्छ है, फेरि ढुक्क हुनु, केही मेरो तर्फबाट निदाउन चाहिँ पाइन्छ, किन औषधि चलिरहेछ कोही कोही साथीहरूको। अनि त्यही माथि घाममा राखेर के गर्ने, त्यही माथि भर्खर खाएको अनि यसले सिधैन तिनवटा कुराले निदाउन, निदा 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 भनिदिइहाल्छ। भर्खर खाएको टन्न मजा आइरहेछ, घाम छ यस्तो होइन, मिठो पारिलो घाम होइन, अनि माघ अहिले के हो, फागुन हो क्या, माघ फागुनको पारिलो घाम, त्यही माथि त्यसो छ मेडिसिन चलिरहेछ, त्यही माथि कुरा पनि रमाइलै छन् होइन, कि ठिकै छ न, कुरा बुझिँदैछ कि के हो यो, कहाँबाट कहाँबाट के हो के हो यो, कता कता ल्याङ ल्याङ किच किच भन्ने हुन्छ है। पहिला अहिले चाहिँ बहस सक्छु, अनि त्यसपछि हामी अन्य कुरामा जाउँ है। मेरो कुरा बुझ्दै हुनुहुन्छ, बुझ्न खोज्नु, नबुझ्ने पनि मैले यो बुझिनँ भन्न पाउनुहुन्छ है, मैले यो भन्न खोजे बुझिनँ भन्न पाउनुहुन्छ, त्यो तपाईँले अहिले नभन्नु, अहिले भन्न मन लाग्छ भने भनिन्छ, तर सकेसम्म हामी सकेपछि भनौँ है। त्यस कारणले कस्तो छ तपाईँ म कस्तो छुको आधारमा, मतलब तपाईँ कस्तो हुनुहुन्छको आधारमा हामी अगाडि बढ्छौँ भन्नु खोजेको। अब तपाईँ कुन स्टेजमा हुनुहुन्छ पनि फेरि स्टेज हुन्छ, ध्यान दिनु, स्टेज तपाईँ कुन प्रब्लम सल्भिङ स्टेज भन्छ, समस्या समाधान गर्ने कुन स्टेजमा हुनुहुन्छ तपाईँ, यहाँ कुन स्टेजमा हुनुहुन्छ, बाहिर कुन स्टेजमा हुनुहुन्छ। स्टेजहरू धेरै छन्, 5-7 वटा छन्। महत्त्वपूर्ण स्टेज भनेको चाहिँ पहिलो स्टेज भनेको चाहिँ नकार्ने चरण क्या, नो होइन ए मलाई सिकाउँछस् टाइपको नि, त्यो नकार्ने चरण भन्छ। हुँदैन, मलाई यो कसैले सिकाउने, सम्झाउने, बुझाउने, उपचार गराउने, तिमीलाई गराइन्छु म, जाउँ बरु टाइपको नि। मम्मीलाई तपाईँ प्रब्लम हुन्छ मम्मी, तपाईँ कुरोको त्यहाँ डक्टर जाँदा तपाईँ धेरै सिरियस हुनुहुँदो रहेछ, कति टेन्सन लिएर आयो मेरो कुरा। नकार्ने चरण हो कि अर्को मनन गर्ने चरण भन्छ क्या। ठिकै छ, अलिअलि चाहिँ हो, ठिकै बुझेँ, तर पनि चाहिँदैन त्यस्तो, अलिअलि हो मिलाउँला, म आफै मिलाइहाल्छु नि चरण। मैले सिरियसली भने यो कुरा, तपाईँ कुन चरण हुन्छ आफै भन्नु, यो फ्याक्ट हो, यो आधिकारिक कुरा हो नि, तपाईँले त्यसो बुझिदिनु है प्लिज। यतै हेर्नु, सकेसम्म चस्मामै हेर्नु, आँखा त मेरो एकदम टल्केर मैले लगाएको, माफ गर्नु है, सेतो यहाँभरि छ, त्यही माथि डाइरेक्ट भएर मैले तपाईँहरूलाई ए चस्मामै हेर्नु ट्राई गर्नु ल, किन नत्र त यो अलि मजाले ध्यान दिएन भने बुझिँदैन कि के हो, हो त हो तर पनि भन्ने चरण हो कि। थर्डमा छ अर्को छ प्रिपरेसन चरण भन्छ क्या, निश्चय उसले निश्चित गर्छ अँ मेरो समस्या छ, हो ठिक छ मलाई समस्या छ, अब मिल्यो भने गरौँला नि त समाधान, नत्र पर्दैन खासै भन्ने चरण हुन्छ। 4 नम्बर छ अब होइन समस्या छ भाइ, जात्रा भइसक्यो जिन्दगी, अहिले ल्याङ ल्याङ नगर, एक्सनमा जा भन्ने चरण बुझ्ने त, आफूले आफूलाई डिल बुझ्ने होइन। अब म एटिट्युड, मेरो बिहेभियर, मेरो पर्सनालिटी, मेरो माइन्डसेट, मेरो पर्सेप्सनहरू, मेरो व्याख्या विश्लेषण, मेरो प्रतिको स्ट्राटेजी, यो मान्छेसँग डिल गर्ने अन्तर्व्यक्तित्व सम्बन्धहरू, मेरा यिनै फङ्सनिङहरू त अलिकति समस्यामा भयो, ल जाउँ अब उपचारमा भन्ने चरण हुनुहुन्छ कि होइन? त्यो प्लानमै हिँडिसक्नुभयो, त्यो वेमै गइसक्नुभयो, अब सरर त्यो वेमा तपाईँ पक्रिसक्नुभयो कि सबै गरियो अन्तिममा रिल्याप्स भयो, सबै गरियो अन्तिममा रिल्याप्स भयो। यो 6वटा चरण बुझ्ने। 1, 2 र 3 को चरणमा उसलाई उजागर गर्ने, यो जुन प्लानहरू हुन्छ नि, बुझाउने, ज्ञानी बनाउने, राम्रो साइको एजुकेसनहरू प्रदान गर्ने, अन्डरस्ट्यान्डिङ लेभल हाई गराउने हो भने त्यो हाम्रो लास्टका दुईवटा तिनवटा चरण चाहिँ अब तपाईँ नितान्त अरू मोडलहरू स्थापित गर्ने, तपाईँलाई अझै अझै मजाले अवेर गराउने, बाहिर गए पनि टचमा बसिराख्ने होइन। समस्यामा रहेछ देखिहाल्नु, थाहा पाइहाल्नुभयो, छोडेका नै रहेछ, तपाईँलाई ड्रगले छोड्ने रहेछ थाहा पाइहाल्नुभयो, बुझिहाल्नुभयो, ढुक्कै भइयो, देखेर भइयो, भोगेर भइयो। यता हेर्नु है सरहरू, देखियो रिल्याप्स भएका साथीहरू देखियो, भोग्यो, आफ्नो डिल गर्न नसकेको कन्डिसन पनि भोग्यो, होइन भोगेन र बाहिर भोग्यो नि, सबै भयो। अब त के, अब त तपाईँ त जसरी हुन्छ योबाट जोगिने र योबाट यो नितान्त कम्प्लिट एउटा ट्रिटमेन्ट प्याकेजमा बस्ने बाहेक अर्को उपाय छैन। नितान्त ट्रिटमेन्ट प्लानमा र निरन्तर इम्प्लिमेन्टेसन, निरन्तर। जसरी सुगर पीडितले लगभग लगभग सधैँ सुगरको औषधि चलाउनु पर्छ, जस्तै तपाईँले साइकोथेरापी र काउन्सिलिङ र आवश्यक पऱ्यो भने मेडिसिन प्राय जसो सधैँ खानु गर्नुपर्छ, सधैँ युज गर्नुपर्छ, प्राय है, सबैलाई भनिनँ मैले, किनभने यो एउटा प्रब्लम हो, यो एउटा डिसअर्डर हो, यो आधिकारिक डिसअर्डर हो। फेरि यो यसो फाँसोफुसी होइन, यो केटाकेटी खेल पनि होइन रहेछ। किनभने तपाईँले केटाकेटी खेल त यसो खाने बस्ने, यसो रमाइलो शुक्रबार यसो महिनामा एकचोटि पो त, यहाँ त मेरो खाने मात्रै रहेन, मेरो दैनिकी जिन्दगी, मेरो मिठास, मेरो परिवारको जीवन, हरेक तह र तब्कामा मेरो हरेक कुराहरू चाहिँ डिसफङ्सन भइसक्यो, डेभिएन्स भइसक्यो।
डिस्ट्रेस भइसक्यो, डेन्जर भइसक्यो। हेर्नु त, चारवटा कुराले ध्वस्त बनायो आफ्नो जीवनका हरेक आरोह अवरोह। इफेक्टिभै भएन, यति डिस्टर्बेन्स भयो कि के गर्ने के गर्ने कन्फ्युज, फेरि कन्फ्युजमै बाहिर निक्लिन्छन् साथीहरू, फेरि कन्फ्युजमै खाइदिन्छन्। फेरि मलाई नचिनेसम्म त तपाईँले त जहाँ गए नि सक्नुहुन्न, मलाई मतलब आफूलाई आफ्नो रोग नचिनेसम्म, आफ्नो स्ट्रेन्थ नचिनेसम्म, आफ्नो विकनेस, दुईवटा कुरा जिन्दगीमा नभुल्नु, मेरो कमजोर पक्ष, मेरो सबल पक्ष। अर्को कुरो कमजोर पक्ष र सबल पक्ष हुँदा छँदैछ एक ठाउँमा, तर मेरो विशेषतः बच्चादेखि नैको मेरो कथा व्यथा बुझ्नु है। अझै बहस गर्दा जेनेटिकल्ली नै प्रिडिस्पोजिङ, ऊ बेलादेखि नै भर्नेबिलिटी भन्छ नि, ऊ बेलादेखि नै म कस्तो छु, त्यसै म प्रिसिपिटेटिङ भन्छ क्या। त्यसपछि अब मेरो छाँटकाँट के छ, त्यसपछि अब कस्तो भयो, अनि अहिले पर्पिचुएटिङ भन्छ क्या। अनि म किन ठिक हुँदैन, मेरो के कस्तो गुण छ र म आज मेरो गुण मात्रै होइन, मेरो कस्तो बानी, कस्तो स्वभाव, कस्तो बुझाइ, मेरो कस्तो भनाइ, मेरो कस्तो मान्यता, म कस्तो तौर तरिका, मेरो कस्तो बिलिफ, मेरो कस्तो कग्नेटिभ फ्याक्टर बुझाइ छ र मलाई ठिक भइरहेको छैन र अन्त्यमा मसँग के त्यस्तो छ ताकत जसले मलाई सल्भ गर्न भूमिका खेल्छ, ताकत मेरो के छ, यी सबैलाई हिसाब किताब लाएर एउटा राम्रो दिमागमा र अनि त्यसले निम्त्याउने बिहेभियरमा एउटा थेसिसै तयार गर्नुपर्छ आफ्नो। तपाईँ एउटा अब रिसर्चर हो आफ्नो, तपाईँ आफ्नो रिसर्चर भनेको अनुसन्धानकर्ता तपाईँको, बरु हामी को काउन्सलर, हामी चाहिँ तपाईँको अनुसन्धानमा हेल्प गरिदिने, यसो यसो डेटा ल्याइदिने, तपाईँको अलिकति डेटा व्याख्या गरिदिने, इन्टरप्रिटेसन डेटालाई लिएर, डेटा मतलब तपाईँको कन्टेन्ट तपाईँसँग जोडेका छ नि, तपाईँमा आएका यस्तो नि बिहेभियर प्याटर्नहरू डेटा भयो भने त्यसलाई लिएर अब हामीले यसो चुस्सो यो है, यो हुनसक्छ है, त्यो होइन त, हो त, हो है, होइन है भने होइन सर यो त हो, यो अँ यो है भनेर यसो मिलाइदिने हामी सहायक हो, असिस्टेन्ट हो तपाईँहरूको। हामी मुख्य रिसर्चर तपाईँ हो, मुख्य थेरापिस्ट तपाईँ हो सर, तपाईँ नै हो सब थोक। थेरापिस्ट पनि तपाईँ हो, ध्वस्तकर्ता नै तपाईँ हो, अनुसन्धानकर्ता नै तपाईँ हो, संहारकर्ता नै तपाईँ हो, ब्रह्मा विष्णु महेश्वर तपाईँको तपाईँ हो ल। अनि त सबथोक तपाईँ हो त। अनिखेर अब र विष्णुका दुश्मन पनि तपाईँ हो तपाईँको, भने सबथोक तपाईँ रहेछ यार। तपाईँ एउटा डाइरेक्टर हो तपाईँको जिन्दगी सबै, के स्क्रिप्ट लेख्ने, कसलाई नचाउने, कसलाई हँसाउने, को कलाकार राख्ने, तपाईँ नै हो है गाँठे। अनि हामी यसो पछाडिको तपाईँ साथ दिने, हामी परिवार सब होइन, संस्था, साथी आफन्तहरू, सोसल फ्याक्टर सबै तपाईँको यसो तपाईँलाई यसो यसो थेक दिने मात्रै हो, बुझ्नु है। यसो भर थेक तपाईँ फेरि तपाईँले नै थेक्न लाउनु पर्यो, मलाई थेक्दैन प्लिज, थेक्छस् मलाई थेक्ने भनेर भयो त, यहाँ धर्म भइसक्यो, यहाँ पछारिसक्यो, धेरैचोटि पछारियो, फेरि खानु मात्रै पछार्नु भएन, व्यवहारिक रूपमा पछारियो, फेरि यो रोगले पछार्यो, फेरि तपाईँले मात्रै होइन, तपाईँको भूमिका कम छ यहाँ, रोगको भूमिका बढी छ। अनि रोगी पीडित भइया, विशेष गरी साइकोलोजिकल डिसअर्डर भन्नु खोजेँ मैले, साइकोलोजिकल चाहिँ इलनेस हुँदैन, डिसअर्डर हुन्छ। डिसअर्डर भनेको अर्डरमा भएन त्यो व्यवहार, त्यो मन, त्यो भावनाहरू, त्यो सम्बन्धहरू, त्यो इमोसनहरू, त्यो मुडहरू अर्डरमै भएन, त्यो इच्छा अर्डरमा भएन, त्यो व्यक्तित्व अर्डरमा भएन, त्यो बुद्धि अर्डरमा भएन, त्यो एटिट्युडहरू अर्डरमा भएन, त्यो टेम्परामेन्ट अर्डरमा भएन, त्यो लाइफस्टाइल अर्डरमा भएन, त्यो स्किल अर्डरमा भएन, केही पनि अर्डरमा भएन, त्यो गुण अर्डरमा भएन, त्यो क्षमता अर्डरमा भएन, के हो के हो, कता कता कन्फ्युजै कन्फ्युज भयो। मैले बढी भनिरहेको छुइनँ नि, ठिकै छ, ए, फेरि मलाई रोक्नु है, यहाँ चाहिँ अलिक बढी भयो भन्न पाएँ है फेरि, किनभने म त ग्रुपलाई भनिरहेको छु, सिङ्गललाई होइन। ग्रुपलाई भन्दा कसैलाई अलिक बढी भने जस्तो र कसैलाई कम भने जस्तो हुन्छ। ग्रुपै क्लास भनेर बुझिदिनुहोस्। यो पर्सनल एडभाइस पनि होइन, यो personal one to one counselling yeah therapy होइन है, बस यो अवेरनेस हो। यो समग्रमा एउटा होलिस्टिक एउटा कन्टेन्टहरू म छिराउन ट्राई गर्दैछु। यो नितान्त तपाईँहरूले नबुझ्नु भएको छ भने सर यो त बुझिनँ भन्न सिक्नु पर्यो।
त्यसको लागि टिप्नु पऱ्यो, मैले के बुझिनँ है। त्यो चाहिँ अलिकति हेल्प सिकिङ बिहेभियर भन्छ कि मलाई हेल्प गर न भन्ने त्यो बानी बेहोरा, त्यो तरिका, त्यो ढङ्ग पनि विकसित गर्नु पऱ्यो। मलाई सहयोग चाहियो भन्ने यस्तो, फेरि सहयोग चाहिएको पछाडि नै अघि मैले भने नि कतिवटा फिचरहरूले तपाईँलाई सहयोग चाहियो भन्छ र त्यो मान्छेले भन्दैन, त्यो व्यक्तिले भन्ने हुन्छ। मलाई सहयोग चाहियो भन्ने नभन्नेको पछाडि नै कहानी छन्, कथा छन्, त्यसको लामो लामो एउटा रोड म्याप तयार भएको छ कि छैन भन्ने हुन्छ। फेरि सहयोग भनेपछि उदुमै देउतैको पुरा आशीर्वादै होइन। फेरि म चाहन्छु यो, मलाई यसको लागि मैले के क्लिनिकल्ली, यसको लागि के एभिडेन्स बेस्ड प्र्याक्टिस, यसको लागि के इम्पेरिकल एक्सर्साइजहरू, यसको लागि के अलिकति मोडलहरू, रोड म्यापहरू, थ्योरी थेरापीहरू, यसको लागि के मैले मलाई मोडिफाई गर्नको लागि मैले भूमिका खेल्ने, प्लिज तिमीसँग केही छ देऊ न भन्ने हो। फी त तिर्या अन्त नमागे पो त हो नि, उपचारको लागि भनेर फी तिर्ने अनि नमाग्ने भयो क्या यहाँ, त्यस्तो हो। फी चाहिँ टन्न टन्न तिर्ने, टन्न हामीलाई नै दिने, तपाईँ मार्फत आएको त छ नि यता। तर अनि के भयो त नि, हेल्पै लिँदैन केटो यार, के हो अनि के खाले हो भनेर बुझ्ने हो। त्यो हेल्प लिन म किन हेल्प लिन खोजिरहेको छुइनँ पनि जान्ने, ममा के त्यस्तो प्रब्लम रहेछ र मैले हेल्प लिइरहेको छुइनँ, यिनै फिचरहरू हुन्। मैले किन सहयोग नल्याए यार, म किन म यत्रो बर्बाद हुँदा हुँदै पनि म आफै किन यत्तिकै भुल भुलैयामा बसिरहेको छु? मैले त सहयोग लिनुपर्छ। सहयोग लिन भनेर त्यत्रो भनेखान परिवारले आएर प्लिज सहयोग लिन, सिक्न, बुझ्न, जान्न, मान्न, ठान्न भनेपछि सिक्दिनँ, बुझ्दिनँ, मान्दिनँ, जान्दिनँ, ठान्दिनँ भयो। यो कुरा त छुनुपर्छ, प्लिज तपाईँले हेल्प लिनुपर्छ। यहाँ बाहिर म पीडित भएँ त म त रोइ रोइ ढोगी ढोगी हेल्प लिन्थेँ, प्लिज हेल्प गर न, केही मेडिसिन हेल्प गर न, काउन्सिलिङ हेल्प गर न, अरू थेरापीहरू हेल्प गर न, सबै मलाई हेल्प गर न, साथी सब हेल्प गर न, परिवार जान्थे। तर त्यही कुराले मलाई छुँदैन, त्यही कुराले मलाई मिलाउँदैन है, यी नै कुराले मेरो पर्सनालिटीले मलाई मिलाउँदैन। किन मैले हेल्प नल्याए? एउटा हेल्प लिनु राम्रो होइन जस्तो लाग्छ, थट मैले हेल्प लिने म जस्तोले एउटा फिचर। अर्को कुरा हेल्प लिनु नराम्रो के भन्छ, हेपिनु महसुस हुन्छ, दुईवटा फिचर। तिनवटा कुरा यसलाई सबै कुरा किन सुनाउने मैले, किन सुनाउने मैले मेरो जिन्दगीमा यो पीडा, मेरो पीडा मैसँग छ, मेरो पीडा मेरो मरणसँगै जान्छ भन्थ्यो कि एउटा भाइले, म मरणसँगै मेरो पीडा जान्छ भने त्यो मरणसम्म त गाह्रो भयो नि त, कहिले मर्ने हामी के थाहा, हामीलाई थाहा छैन त, त्यो बेलासम्म त गाह्रो भयो। किन हेल्प लिँदा हेपिएको महसुस हुन्छ कि हेल्प लिँदा के छ? किन हेल्प नलिया, किन हेल्प नमागे? किन हेल्प दिन त अफिसियल रूपमा हेल्प लिन त पुरै आधिकारिक रूपमा त रेडी छन्, विशेष गरी साइकोलोजिकल सपोर्ट दिन तयार भएका साइकोलोजी पढ्ने ज्ञानीहरू थुप्रा छन्, थुप्रा थुप्रा छन्, ठाउँ ठाउँमा छन्। यहीँ आएका छौँ त, यहीँ हाजिरै छौँ त, प्लिज भनेर लु न भन्दैछौँ उल्टो। कति बेला त मैले नमस्कार गर्छु सर, हो कि भन्नु त, किन भन्दा हेल्प चाहिन्छ, हेल्प अब बाहिर जाने त्यति ल सक्यो। हेर्नु त, किन हेल्प लिन जानिएन? अथवा हेल्प गर्न सक्दैन जस्तो लागेर हो कि, अथवा हेल्प लिने मेरो मनसाय छैन हो कि, अथवा केही बिग्रेकै छैन किन हेल्प लिनु भनेर हो कि, हेल्प त बरु परिवारलाई दिन्न सर मलाई होइन भनेर हो कि, अथवा यो विषयमा केही थाहा छैन कि, अथवा तपाईँको मुड, तपाईँको पर्सनालिटी नै त्यस्तो हो कि। इगोसिन्टोनिक र एलोप्लास्टिक भन्छ क्या, मलाई हेल्प चाहिँदैन किनभने मलाई केही पनि भएको छैन। इगोसिन्टोनिक एलोप्लास्टिक भनेको त्यसलाई चाहिँ हेल्प चाहियो, उसलाई गर, त्यो पो छ कि तपाईँको त्यो एक्सेप्ट गर्नै नसक्ने पर्सनालिटी हुनसक्छ है। अथवा यो साइको एजुकेसन राम्रो हो कि कहाँ हेल्प कहाँ नहेल्प के हो। म त त्यो एउटा मुभी छ क्या 12 इयर्स के भन्ने होइन, त्यो ओस्कार पाएको थियो त्यो
12 years of slavery. Slavery.
हो त्यो, हो त्यो, बिचरा त्यसले त्यो किन भित्र आयो, त्यो ठाउँमा आयो, उसलाई अत्तो पत्तो छैन नि, त्यति फास्ट गयो नि त, ऊ दुःख पाएको याद छ नि त्यो।
स्लेभरी हो।
त्यो हो कि तपाईँले हेल्प लिनुपर्छ।
तपाईँले तपाईँलाई बुझ्नुपर्छ, तपाईँले तपाईँलाई पढ्नुपर्छ, तपाईँले तपाईँलाई नाप्नुपर्छ, तपाईँले तपाईँलाई असेसमेन्ट गर्ने हो, तपाईँले तपाईँलाई एनालाइसिस गर्ने हो, तपाईँ सेल्फ डायग्नोसिस गर्ने हो। क्लिनिकल्ली नभए पनि ए यो हुनसक्छ, यो फिचरको हिसाबले। क्लिनिकली त तपाईँले तपाईँलाई डायग्नोसिस गर्न सक्नुहुन्न, किन तपाईँले यो विषय पढाएन। तर नर्मली पुर्जीमा त लेख्दैछ नि, नभए साइकेट्रिस्टमा प्लिज के के डिसअर्डर हो मेरो भनिदिनु न भने नि भयो। बुझ्नै कुरा। अब यहाँ भन्दैन भने बाहिर गएर भन्ने भने नि भयो। कोही कोहीलाई चाहिँ रिह्याबमा अब डायग्नोसिस गर्न अलि मन गर्नुहुन्न, त्यो थाहा पाउने आफूले। मेरो काउन्सिलर म बन्ने कहिले? त्यस कारण यो एप्रोचमा अबदेखि बहस हुन्छ। यो क्लास सकिने बित्तिकै यसैमा अब बहस हुन्छ। कतिपय वान टु वानमा गरौँ, कतिपय होइन। तपाईँहरू यहाँ बसुन्जेल तपाईँलाई उधुमै हुनुपर्छ, नत्र यत्रो स्टे, यत्रो फी, परिवारको यत्रो आशा, यत्रो तपाईँको समय होइन, अनि अन्तिममा भोलिको पास्ट अझ एउटा यसो अज्युम गर्नु त, यसो अन्दाज गर्नु त, पास्ट के अरे फ्युचर, सरी, के हुन्छ त्यो फ्युचरको एउटा त्यो आधार यहाँ तयार गर्नुपर्छ भन्दै आजलाई म यहीँ यो प्लान यहीँ सकेँ। नेक्स्ट फेरि सुरु गर्छु। जय होस् है।
हवस्।